म त्यहाँ रसुवाबाट यहाँ किन आएको भन्दाखेरि कुलमान घिसिङले चाहिँ हामीलाई रसुवालीलाई सेयर, चिलिमेको सेयर दिएर सबै घरलाई धनी बनाइदिनु भयो। मेगा बैङ्क र जनता बैङ्क दिएर लगेर 80% उसले दियो र 20% उहाँ हामीले लगानी गरेर सबै हामीलाई धनी बनाइदिए हुनाले उहाँ एउटा महान मान्छे र उहाँ एउटा राम्रो मान्छे भए हुनाले उहाँलाई त्यहाँबाट लखटियो। लखटेर यहाँ 13 महिना कुर्सी टेबल नदिएर विद्युत प्राधिकरणमा राखे। राधा ज्ञवाली भन्नेले मन्त्रीले त्यहाँ उनीहरूले 200 जनालाई काम दिनु र 2 करोड रुपियाँ महाधिवेशनमा चन्दा दिनु भनेर एमाले माग्यो। उहाँले दिनु भएन कसैलाई पनि। 200 जना चारवटा रसुवागढी, सामदेन, एबी र मध्य भोटेकोशीको लागि उनीहरूलाई मान्छे राख्ने कार्यकर्ता 50-50 जना र 2 करोड रुपियाँ दाम दिनु भनेर उनीहरूको प्रस्ताव थियो। उहाँले स्वीकार्नु भएन। म काम गरेर खाने, मैले भ्रष्टाचार गर्दिनँ, तपाईँहरूलाई राख्न सक्दिनँ भनेपछि उहाँलाई त्यहाँबाट निकालेर यहाँ विद्युत प्राधिकरणमा 13 महिना राधा ज्ञवालीले कुर्सी टेबल मेज नदिएर उहाँलाई चाहिँ एउटा फाल्टु बनाएर राख्यो र उहाँले एउटा उहाँलाई पछि भनौँ न जनार्दन शर्मा ऊर्जा मन्त्री भए बेला उहाँलाई तलबाट राजीनामा गराएर एमडी बनायो। उहाँले एक महिना नसुतिकन एलडिसीमा भार प्रेषण केन्द्रमा एक महिना नसुती घन्टा घन्टाको रिडिङ हेरेर उहाँले चाहिँ यो देशमा लक्ष्मी पूजा दिन 18 घन्टा लोड सेडिङ अन्त गरिदिनु भयो र 37 अरब ऋण प्राधिकरणको तिर्दिनु भयो र आज भूमिगत लाइन